हामी गुगल क्रोममा जान्छौँ। त्यसपछि यहाँ TMS 49 यहाँ चाहिँ ब्रोकर नम्बर हुन्छ, यहाँ जुन नम्बर हो त्यो राखे tms.nepse tms.com.np/login गएर हामीले चाहिँ इन्टर हान्नेछौँ अनि यहाँनिर हाम्रो क्लाइन्ट आइडी हाल्नेछौँ, यो हाल्छौँ। त्यसपछि हामीले पासवर्ड हाल्नेछौँ अनि यहाँनिर हामीले क्याप्चा, यहाँनिर भएको क्याप्चालाई चाहिँ यहाँ टाइप गर्नेछौँ, लगइन गर्छौँ है। भइसक्यो हाम्रो। आज हामी चाहिँ यहाँनिर हाम्रो नेप्से ब्रोकर एकाउन्ट खोलिसकेको छ, यो सन्तोष लुङको नाममा छ। अरू केही नगरिकन हामीले सेल्स र बाई गर्नको लागि चाहिँ आज हामी सेल्सको लागि चाहिँ अर्डर म्यानेजमेन्टमा जानुपर्ने हुन्छ। अनि यहाँनिर यो बाई सेल भन्ने लेखेको छ, त्यहाँ जान्छौँ र आज चाहिँ हामीले रुरु टाइप गर्छौँ है। रुरु भने चाहिँ रुरुको हेर्नेछौँ। अहिले यो आज रुरुको मूल्य चाहिँ अर्डरमा चाहिँ एकजनाले 445 किता, प्राइस 1118ले छ है, 1118। अनि यो चाहिँ किनिरहने मान्छेले 1118 लाउँछु भनेछ, बेच्ने मान्छेले 1132मा 1140, 1136, 1135, 1134 भनेपछि यहाँनिर सबभन्दा कम मूल्यमा बेच्ने 1132को रहेछ, किन्ने मान्छे चाहिँ 1114देखि 1118सम्म छ। अहिले हामी सिधै क्वान्टिटी चाहिँ हामीसँग मात्र 10 किता रहेको छ बेच्नको लागि। प्राइस चाहिँ हामीले 1132 यहाँ लेखेको छ, लगभग 1131सम्म हामीले टाइप गर्नेछौँ। अनि यसलाई चाहिँ हामी सेल्सको फङ्सनमा छ है यो हाम्रो, अनि यसलाई चाहिँ हामीले सेल्स सेक्सनमा क्लिक गर्नेछौँ। New order request has been successfully place भनेछ है। अहिले हामीले सेल्सको लागि 1132मा नै हामीले 1131मा हामीले सेल्स गर्नको लागि अर्डर गरिसकेका छौँ। बाई सेल्स रुरु 1131मा मैले सेल्स गर्न खोजिरहेको छु, के हुन्छ हेरौँ है। 10 किता अहिलेको अहिले नै बेच्ने हो भने चाहिँ हामीले यसलाई यहाँबाट एडिट पनि गर्न सक्छौँ है। मान्छेले सबभन्दा बढी लाउने भनेको 1117 मात्र हो। 1117मा चाहिँ किन्न खोजिरहेको छ। सेल्सम्यानले 1132देखि 1118सम्ममा बेच्न खोजिरहेछ है। लगभग हामी केही किचकिच नगरिकन यसलाई चाहिँ 1117मा किनिरहेको छ मान्छेले। 125, 1125। यसलाई हामीले एडिट गर्न सक्छौँ है। यसलाई एडिट क्यान्सल यो हो, यसलाई चाहिँ मोडिफाई गर्न चाहिँ सक्छौँ, मोडिफाई गर्न सक्छौँ। यसलाई ट्याक्क यस भनेर क्यान्सल पनि गरिदिनेछौँ है। ल अब रुरुलाई अझै क्वान्टिटी 10मै जान्छौँ अनि लगभग 1117मा मान्छेले किन्न खोज्दैछ, एकजनाले 1125मा बेच्न खोज्दैछ भने म चाहिँ 1124मा बेच्न लाग्दैछु, म बेच्न खोज्दैछु 1124मा।
यसलाई ओके भन्छु, सेल्स गर्छु है। Order, new order request has been successfully replace भनिरहेको छ। हेरौँ, रिफ्रेस गरौँ के हुन्छ हेरौँ। अझै पनि हेर्नेछौँ। यहाँ 1124मा मैले बेच्न लागेको थिएँ 10 किता। 1124मा मान्छेले किनिदिन्छ कि किन्दैन हेरौँ है। 1115 भन्दा बढी लाउने मान्छे देखेको छैन। 1115 लाउने चाहिँ 20 क्वान्टिटी 20 किता चाहिँ 1115मा किन्छु भनिरहेको छ कसैले। हामी 100 रुपियाँको लागि पर्खिरहेछौँ। बा 1115 मात्रै छ। हेरौँ के हुन्छ है, बढ्छ कि। मैले 1124मा बेच्न लागेको होइन, गइदिएन, त्यसैले मैले अर्डरलाई क्यान्सल गरेँ। फेरि अब म फेरि पनि रिअर्डर गर्नेछु। क्वान्टिटी 10, प्राइस चाहिँ 1115 छ। 1120तिर म जान्छु है, 1120तिर म जान्छु। यसलाई चाहिँ क्यान्सल यस, अनि यसलाई रिफ्रेस गर्नेछु। अनि 1115 सबभन्दा हाई लाउने मान्छे 1115, 1110मा किन्छु भन्ने छ। म चाहिँ क्वान्टिटी 10, 1120सम्म बेच्छु भनेर म झर्छु। के हुन्छ हेरौँ। 1120मा मैले 5, हेरौँ कोही मान्छे 5मा आउँछ कि होइन। 1120ले मैले बेच्न लागिरहेको छु। किन्ने मान्छे 1115 मात्रै छ। ओ 1114तिर झरिसक्यो। मान्छेले किन्नै चाह्यो भने 1120 लाउने छ, नत्र भने 1114 मैले फेरि मोडिफाई गर्नेछु अनि क्यान्सल गर्नेछु। अनि रुरुलाई क्वान्टिटी 10 बेच्न लाग्छु 1100 1 रुपियाँ त हो भनेर मान्छे आउन पनि सक्छ। म 1120मा थिएँ, 1114मा नै मैले 15मा मैले सेल्स गरिरहेको थिएँ, सायद बिक्री भइसक्यो होला। क्वान्टिटी 10, 1115 हालेको थिएँ है। हाम्रो कोही आइदिएको हुनसक्छ। मैले 1115 एकैचोटि 50 रुपियाँ घटाउँदा सायद किनिदिएको होला।